अहिले गर्व हामीले स्वच्छता प्राप्त गर्न सकेका थियौँ भने पक्कै पनि।
जिलेबी 200, अनि यो पनि 300, लड्डु 400, अनि जिलेबी 200। तपाईँले आलु फ्राई गरेर राख्नु भएको छ। यो सानो माछा कसरी किलो अरे यो माछा? 300 रुपियाँ किलो। माछा हो यो चाहिँ?
बुवाले माछा काँडामा।
बुवाली माछा भनेको यही हो।
Attention please, ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि सन्चै छु। साथीहरू, अहिले चाहिँ म यो उर्लाबारी नगरपालिका अन्तर्गत उर्लाबारी माङ्लाबारीमा लाग्ने ढङढङे मेलामा आएको छु। विशाल मेला लाग्दैछ यहाँनिर। तपाईँहरूलाई म मेलाको पुरा देखाउनेछु, पुरा भिडियो देखाउनेछु, एक्सप्लोर गर्नेछु। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। साथीहरू, यति बेला माङ्लाबारीको थापा चोकबाट करिब 200 मिटर अगाडि छु र त्यहाँबाट अब मेरो म भएको ठाउँबाट करिब अरू 150 मिटर अगाडिपट्टि यो मेलाको चाहिँ प्रवेशद्वार छ, देख्न सक्नुहुन्छ। यो एसियन हाइवेको दक्षिणपट्टिको साइडमा बाइक पार्किङ बनाइएको छ, त्यस्तै उत्तरपट्टिको साइडमा पनि बाइक पार्किङ छ। उर्लाबारी माङ्लाबारीको थापा चोक र नयाँ माङ्लाबारीको बिचमा पर्ने यो एउटा सेउपाखा लेखेको गेट छ। हामी नर्मली यो बाटो हिँड्दा पनि देख्ने गर्थ्यौँ, एउटा सिमेन्टेड गेट जसमा सेउपाखा लेखिएको थियो। ठ्याक्क त्यही गेटदेखि उत्तर लाग्दाखेरि यहाँ चाहिँ सेउपाखा भनेर चाहिँ लेखेको गेटबाट उत्तर लाग्दाखेरि 10 बिघे भन्ने ठाउँ छ। यो ठाउँमा चाहिँ हरेक वर्षको असार 2 गते ढङढङे मेला, विशाल मेला लाग्ने गर्दछ। साथीहरू, धिमाल जातिहरूको मेला चाहिँ करिब 1-1.5 महिना 2 महिना अगाडिदेखि नै लाग्ने गर्दथ्यो। सबै ठाउँमा सबै एरियाहरूमा लाग्दै लाग्दै अब यो एरियाबाट चाहिँ अब यो वर्षको चाहिँ मेला समापन भएको भनेर चाहिँ बुझिँदो रहेछ। यतापट्टि बच्चाको खेलाउनाहरू राखेको छ। भाइ कहाँबाट आएको?
झारखण्ड।
हँ?
झारखण्ड।
झारखण्डबाट? इन्डिया झारखण्ड से आयो। त्यस्तो तपाईँ ड्रागन फ्रुटहरू छ, हेर्न सक्नुहुन्छ। कसरी किलो ड्रागन फ्रुट? 300 रुपियाँ किलो।
100को 2 किलो।
100को 2 किलो। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर ड्रागन फ्रुट 300 रुपियाँ बिक्री गर्नु भएको छ।
300 रुपियाँ किलो।
मेलाको भिडभाड हो। साथीहरू, अब हामी यो मेलाबाट प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ मेलामा कति धेरै भिडभाड छ भनेर। अनि अगाडि देख्न सक्नुहुन्छ जति पनि यस्ता यी बच्चाका खेलौनाहरू, यो बेलुन, यो मुरलीहरू, यस्ता खेलौनाहरू लिएर बसेका छन् व्यापारीहरू, यो बेच्ने व्यापारी साथीहरू। यिनीहरू चाहिँ लगभग सबै झारखण्डबाटै आएका रहेछन्। मेलामा ल्याउने त्यो रोटेपिङहरू, यस्तो बच्चाहरूलाई खेलाउन ल्याउने के के खेलाउने सामानहरू चाहिँ पारि इन्डियाबाट ल्याइँदो रहेछ।
साथीहरू, यो हो, मैले अघि पनि भने ढङढङे मेला, उर्लाबारी नगरपालिका अन्तर्गत मङ्गलाबारी बजारमा लाग्ने ढङढङे मेला।
तिनीहरूसँगै यिनीहरू पनि यो बेलुनहरू बेच्ने, के के बेच्नेहरू पनि इन्डियातिरबाटै, युपी, बिहार, झारखण्डतिरबाट आएको भन्ने बुझ्यो। मैले यहाँ सोधेँ, सोद्धाखेरि चाहिँ झारखण्ड, युपी, कलकत्ता, पटना।
यतापट्टि यसरी इत्यादि राख्नु भएको छ।
साथीहरू देख्न सक्नुहुन्छ साइडमा चाहिँ बाटोको साइडमा यसरी यो चुरापोतेहरू के के यो मालासाला राखिया छ।
इत्यादिहरू छन्।
अब यहाँबाट मेलाको चाहिँ भिडभाड सुरु हुन्छ। यहाँ दिदीबहिनीहरू आफ्नो सांस्कृतिक वेशभूषामा सजिनु भएको छ।
यता चस्माहरू छ, यी
यतापट्टि यो चस्मा बेच्ने भाइ पनि झारखण्डबाटै आएको रहेछ।
यता एकदम भिडभाड छ, एकदम भिडभाड छ।
मौसम ठिकै छ अहिलेको। दिउँसो एकदम गर्मी थियो, घाम थियो। अहिले भने हल्का धुम्म धुम्म परेको छ, पानी पर्ला पर्ला जस्तो। जस मौसम ठिक छ मेलाको लागि। यसरी कसैले रुखमै झुन्ड्याउनु भएको छ। अत्याधिक भिडभाड, सायद यो सालको अब अन्तिम अन्तिम मेला भएर पनि होला न त पछि दसैँको बेला पनि मेलाहरू त हुन्छन्। यसरी बाटो छेउमा मालाहरू बेच्ने, के के बेच्ने यी व्यापारीहरू धेरैजसो चाहिँ सबै इन्डियातिरबाटै आउनुभएको छ।
सुनिहाल्नुभयो, उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 माङ्लाबारीमा लाग्ने यो 10 बिघे भन्ने ठाउँमा लाग्ने यो मेला, धुमाल जातिहरूको
देख्न सक्नुहुन्छ अगाडिपट्टि रोटेपिङ छ,
मेला, यो सालको मेला चाहिँ समापन
रोटेपिङ राखिएको छ। त्यस्तै बच्चाहरूलाई चाहिँ त्यो हावा फुलाएर चाहिँ उहाँ चिप्लेटी खेल्ने, माथि चढ्ने, त्यहाँबाट सुलुलु चिप्लेर आउने यस्तो छ।
बच्चाको घुमाएको
यस्तो त थुप्रो छ, धेरैवटा छ त्यस्तो। जस एरिया ठुलो भएकोले गर्दा होला मेला विशाल ठुलो छ। यतिको ठुलो मेला मैले चाहिँ देखेको थिइनँ। म जाने भनेको सुनबर्सी मेला, सिजुवा मेला, काँटा मेला यस्तै नै थिए।
कसरी सुगा?
यो 10 बिघामा रहेका कार्यक्रमहरू हुनेछ भन्ने आशा राख्दछु।
160। अनि ढाड खनाउने 120। 120।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो आशा नजिक यहाँ बनिरहेको छ।
कुकुर कति? 150। ब्याट्रीबाट चल्ने हो कि त्यसमा ब्याट्री लाग्छ?
देखि यी आश्रमहरू हामीले बनाउने कल्पना गर्दा गर्दै पनि हामीले
यत्तिकै हो।
साथीहरू एकदम यहीँ देख्न सक्नुहुन्छ केटाकेटी माथि चढेर चाहिँ सुलुलु चिप्लेर आउने, यो हावा भरेर चाहिँ फुलाएर राखिएको।
आश्रम बनिरहेको छ। त्यहाँ कसैको छैन।
यस्तै यतापट्टि रोटेपिङ छ। यी हातमा बेलुन बोकेर फर्किँदै हुनुहुन्छ मेलाबाट घुमेर।
सांसदबाट सङ्घीय मन्त्रालयबाट त्यहाँ सहयोग छैन। हामी सबै हिमालहरू र अन्य समुदायहरूको
यता यो भाइ पनि झारखण्डबाटै आएको अरे।
हामीले गरिरहेका छौँ।
यो रोटेपिङहरू ल्याउने, यो स्वानहरू के के ल्याउनेहरू सबै इन्डियाको टिम रहेछ। त्यही भएर यी व्यापारीहरू पनि इन्डियाबाटै आएका छन् भनेर बुझ्नु पर्यो। नभए त्यति बेलुनहरू बेच्नको लागि मात्रै त झारखण्डदेखि कलकत्तादेखि त एक दिनको लागि आएन होला यिनीहरू। उनीहरूको आफ्नो टिम होला यो पनि। उ त्यहाँ अर्को मान्छे देख्न सक्नुहुन्छ उपर हो। ए कति राम्रो राम्रो डलहरू बनाएर राख्नुभएको छ बेच्नलाई। यता अर्को छ। साथीहरू मैले अघि पनि भने यो चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 माङ्लाबारे बजारबाट थोरै पश्चिम थापा चोकबाट करिब 400-500 मिटर पश्चिमपट्टि र नयाँ माङ्लाबारेबाट त्यस्तै 500-600 मिटर पूर्वमा पर्ने बाटोमा हामी हिँड्दाखेरि पनि देखिन्छ त्यो गेट, सेउपाखा लेखेको गेट। त्यो गेटबाट उत्तर छिरेपछि 10 बिघे भन्ने ठाउँमा लाग्ने मेला हो यो। देख्न सक्नुहुन्छ रोटेपिङ चलिरहेछ। यतापट्टि नानी बाबुहरू माथि चढेर चाहिँ चिप्लेटी खेलिरहनु भएको छ। यतापट्टि मान्छे चढ्दै गरे होला स्वानमा सायद। मौसम पनि राम्रो छ अहिलेको, मौसमले पनि साथ दिएको छ। बबल टी देख्न सक्नुहुन्छ पर कहाँ कहाँसम्म मान्छेको जमात, अत्याधिक भिड छ, अत्याधिक भिड छ। सायद यो फ्री टाइममा पनि भएर होला अहिले मान्छेको पनि गाउँघरमा त्यस्तो केही काम पनि छैन। धान बर्खे धान थन्काउने, मकै थन्काउने सबै काम सकियो। अब धान रोप्नलाई अलि बेला भइसकेको छैन, त्यही भएर सबैजना चाहिँ फ्री नै हुनुहुन्छ, त्यही भएर पनि होला। ऊ पर अगाडि देख्न सक्नुहुन्छ मौतका कुवा भन्थ्यौँ पहिला हामी, त्यो कारहरू बाइकहरू घुमाउने भित्तामा, त्यो चिप्लेटी खेल्ने उ त्यहाँ पनि रहेछ अगाडि। कति धेरै हो, मैले 3वटा चाँडा त अघि देखिसकेँ, यहाँ अगाडि पनि छ।
टिकट 150 साथीहरू।
यसको टिकट दर कति? 150 रुपियाँ। रोटेपिङ चढेको 150, अर्को यसमा चढेको पनि 150। यतापट्टि बाइकहरू कारहरू घुमाउने पर त्यहाँ। यतै सानो नानी बाबुहरू कारमा बसेर घुम्ने। वास्तवमा मेला चाहिँ यो हो के, कम्प्लिट बच्चाहरू लिएर आउँदाखेरि चाहिँ बच्चाहरूलाई पुरा दिन घुमाउँदा पुरा दिन खेलाउँदा पनि नसकिने मेला चाहिँ यो हो। म फर्स्ट टाइम आएको मेला, तर साह्रै एकदम भिडभाड लागेको ठुलो लागेको मेला। यो धिमाल जातिहरूको चाहिँ विशेष ढङढङे भन्ने मेला। थोरै अगाडि यता मैले इन्द्रझुडामा पनि धिमाल जातिहरूको मेलाको एउटा भिडियो हालेको थिएँ, हजुरहरूले हेर्नुभयो होला। हेर्नुभएको छैन भने यही च्यानलमा चाहिँ त्यो भिडियो छ। त्यो मेलामा चाहिँ त्यति धेरै उपस्थिति थिएन, साँझमा लाग्ने मेला भन्नुहुन्थ्यो, त्यति भिडभाड देखिएको थिएन। त्यस पछाडि दमक 3 त्यो भ्यू टावरभन्दा थोरै पश्चिमपट्टिको साइडमा पनि एउटा यो ढङढङे मेला नै धिमाल जातिहरूको लागेको थियो। त्यहाँ चाहिँ म काम विशेषले जान पाइनँ। यहाँको मेला चाहिँ एकदम विशाल रहेछ। मैले हेर्दैछु, हजुरहरूलाई देखाउँदैछु। देख्न सक्नुहुन्छ बच्चाहरूको खेल्ने आइटम मात्रै कति धेरै छन् र मान्छेको भिडभाड। यसैबाट हामी अन्दाजा लगाउन सक्छौँ कि मेला चाहिँ कस्तो र कस्तो लागेछ भनेर। देख्न सक्नुहुन्छ अति भिड छ। यो बाटोको पूर्वपट्टि साइडमा चाहिँ खेल्ने ठाउँहरू धेरै राखिएको छ।
मिठाई
300, 200,
जिलेबी 200, अनि यो
300,
पनि 300। कस्तो छ आजको व्यापार?
200।
यो लगभग लगभग लास्ट लास्ट मेला होला होइन?
लास्ट लास्टै हो।
त्यस पछाडि कुनै मेलाहरू छैनन् नि? अरू छन्?
टन्नै मेला
कहाँ लाग्छ यस्तो मेला?
365 दिनमा 480वटा मेलै लाग्छ।
400 मेला। त्यस पछाडि कहाँ छ अर्को मेला?
अब भोलि त आउँछ, भोलि त आउँछ।
हजुर, भोलि थाहा हुन्छ।
साथीहरू अर्को मेला कहाँ लाग्छ भनेर सोधेको मैले, यहाँ भन्दै हुनुहुन्छ साउजी 365 दिनमा 480वटा मेला लाग्छ नेपालमा भन्दै हुनुहुन्छ। हुन त वास्तवमा कुरा पनि ठिकै होला, सबैको आफ्नो आफ्नो वेशभूषा, संस्कृति, जाति जनजाति सबैको चाहिँ हिसाबले हिसाब गर्ने हो।
कसरी मिठाई? कसरी किलो?
300,
300। यो पनि 300। लड्डु
400,
अनि जिलेबी 200।
200।
कस्तो छ आजको मेला?
एकदम बढिया छ, एकदम।
एकदम राम्रो छ। अब यो लास्ट लास्ट मेला होला नि त होइन?
यो लास्टै हो, आजै लास्ट हो।
आज लास्ट हो।
त्यही हो, सबैको आफ्नो आफ्नो धारणा। अर्को एकजनाले भन्नुभयो आज लास्ट भनेर।
साथीहरू, यहाँनिर पनि एकदम विशाल मेला छ।
सबैको आफ्नो आफ्नो धारणा हो, को कहाँ पुग्छ, कति मेला भ्याउँछ, त्यही हिसाबले भन्ने त हो।
ढुङ्गनामे 10 बिघा हो, उर्लाबारी बङ्गलाबारी 10 बिघा। कसरी यो आलु? 50 रुपियाँ एक सिलको 50।
50।
सत्तर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एक्स्ट्रा हिसाबले आलु फ्राई गरेर राख्नु भएको छ। एक सिलको 50 रुपियाँ अरे यसको।
जानु भने के हुँदैन, सबै थोक हुन्छ। एउटा आलुको 50 रुपियाँ। आलुलाई चट्ट रिङ तरिकाले काटेर चाहिँ बेसनमा हल्का डुबाएर फ्राई गरेपछि एउटा आलुको स्प्रिङ 50 रुपियाँको। साथीहरू यहाँ चाहिँ मञ्च बनाइएको छ। यो मेला आयोजक समितिले बनाएको मञ्च। यहाँ मेलामा पाल्नुहुने विभिन्न अतिथिहरूलाई सम्मानको लागि र आफ्ना भनाइहरू राख्नको लागि यो धिमाल जातिहरूको चाहिँ ढङढङे मेलामा यो चाहिँ मञ्च बनाइएको छ। यहाँ दमक नगरपालिकाको मेयर साहब आउनुभएको छ, उर्लाबारी नगरपालिकाको मेयर साहब, त्यस्तै प्रदेश सांसदहरू सबैजना आउनुभएको छ। यहाँ सांस्कृतिक कार्यक्रम पनि भइराखेको छ, नाचगान, गाना गाउने, नाच्ने, डान्स गरेर देखाउने। र यहाँको यो गाना बजाएको चाहिँ मैले हजुरहरूलाई सुनाउन सकिनँ, किनभने युट्युबमा चाहिँ कपिराइटको इस्यु आउने भएकोले गर्दाखेरि मैले यहाँको गाना चाहिँ हजुरहरूलाई सुनाउन सकिनँ। साथीहरू अगाडिपट्टि स्कुल छ। यो स्कुलको दक्षिणी भागसम्म चाहिँ लगभग दक्षिण साइडमा तल त्यो एसियन हाइवेसम्मै चाहिँ पुरै मेलाले ढाकेको छ, मेला भरिभराउ छ, एकदम व्यापक छ, देख्न सक्नुहुन्छ। यहाँ पनि यसरी के के बच्चाको खेलौनाहरू बेच्नलाई राख्नु भएको छ। जस मेला भिडभाड छ, मिठाई बेच्ने साथीहरू, मेला एकदम भिडभाड छ। हेलो हेलो, यतापट्टि हाम्रो गाउँको आन्टी पनि जानुभएको रहेछ, देख्नु भएन उहाँले। साथीहरू, बाटाको यो पश्चिमपट्टि साइडमा चाहिँ अब तपाईँलाई देखाउने छु। यहाँ चाहिँ पुरै छुट्टै अर्को एउटा मेला छ। फेरि यहाँको मेला छुट्टै टाइपको छ, म तपाईँलाई देखाउँदैछु अगाडि, हेर्दै रहनु होला। आइसक्रिम बेच्नेहरू, चस्मा बेच्नेहरू, सबैको चिसो पानी बेच्नेहरू, बबल टी। मेलामा जाने भनेकै त्यही त हो नि, खान जाने, घुम्न जाने, हेर्न जाने, खेल्न जाने, मेला भनेकै त्यही हो। त्यही भएर मेलामा हरेक आइटम पाइन्छ, हरेक चिज पाइन्छ, हरेक प्रकारका सामान पाइन्छन्। सायद एरिया ठुलो भएकोले गर्दाखेरि होला यति ठुलो मेला लागेको। अब एरिया सानो हुन्थ्यो भने त कहाँ लाउने र, तर एरिया एकदम विशाल ठुलो एरिया, 10 बिघा त यहाँ यो धिमाल समुदायको लागि छुट्याइयो अरे मेला लगाउने स्थान भनेर। अब मेला लाग्ने भएपछि आसपासका अरू 2-4 बिघा जग्गा पनि खाली जमिन चाहिँ युज भइहाल्छ। गर्दा 18-20 बिघामा, 15-16 बिघामा लाग्ने मेला तपाईँहरू आफै अन्दाजा गर्न सक्नुहुन्छ कि कत्रो होला भनेर। म चाहिँ अब यतापट्टि छिरेँ, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ छुट्टै मेलाको एरिया हो। यहाँ चाहिँ चट्ट यसरी सेकुवा बनाउने,
सब देख्न सक्नुहुन्छ मेलाको यसरी यहाँ बनाएर दिँदै हुनुहुन्छ।
सेकुवा यसरी पोल्ने, पोलेर चाहिँ अनि उता त्यसरी बस्ने
यो चाहिँ मेलाको यतापट्टि
खाने, यो पुरै पुरै एरिया चाहिँ त्यही मात्रै छ।
यतापट्टि
साँच्चै भने गन्ती गर्ने हो भने 50 भन्दा बढी स्टलहरू चाहिँ यो सेकुवा पोल्ने
नास्ता खानेहरू सबै यो साइडमा छ।
र यो 3 पाने 4 पाने के भन्छन् यो खाने
हेलो हेलो, मेलाको रमाइलो छ है, रमाइलो छ।
एरिया छ।
साथीहरू, यो मेलाको यतापट्टि चाहिँ मैले अघि पनि भने खाजा नास्ता खाने ठाउँ
देख्न सक्नुहुन्छ यो मजाले जति पनि देखिया छ अगाडि सबै नै त्यही हो,
देख्न सक्नुहुन्छ। अब धेरै मान्छे
सबै सबै त्यही नै हो। अब यो
हान्ने कि बाल
धिमाल समुदायमा यो चलि पनि हाल्छ र त्यही भएर पनि होला सायद यहाँ सुरक्षाकर्मीहरू साथीहरू पनि त्यत्तिकै घुमिरहनु भएको छ, यसलाई रोकछेक थुनछेक गर्नुभएको छैन भनेपछि अब यो संस्कृतिभित्रै धिमाल समुदायको चाहिँ संस्कृतिभित्रै पर्ने कुरा भएर हो कि त्यो जति पनि देख्न सक्नुहुन्छ। मैले अझ पर परसम्म थियो, मैले हजुरहरूलाई पुरै देखाइनँ, किन त्यो अब एरियामा चाहिँ खिच्दै जानलाई मलाई राम्रो लागेन। कतिजना कोही साथीभाइहरू त्यस्तो हुनुहुँदो होला, कोही नेपाली हाम्रो दाजुभाइहरू त्यस्तो हुनुहुँदो होला कि लुकी चोरी खाने, मेलाको दिन रमाइलो गरौँ भनेर। अनि मैले त्यहाँ गएर चाहिँ अब क्यामेरा देखाइदिँदा त अब फेरि बेग्लै खालको यो हुन्छ। त्यो साथीहरू, म यो एरियामा चाहिँ प्रत्येक पसल पसल क्यामेरा देखाउँदै चाहिँ म गइनँ,
साथीहरू, मैले अघि पनि भने उर्लाबारी मङ्गलबारे नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे बजारको यो मेला क्षेत्रमा
किनभने होला नि त कति अब सेपरेटमा बसेर खानेहरू होला है,
सबै थोकहरू बनाउँदै हुनुहुन्छ।
यसो साइडमा बसेर खानेहरू, मेलाको रमाइलो गर्नेहरू, मेलामा इन्जोय गर्न आउनेहरू।
Hello hello, hi hi,
Hello hello, hi hi, hello, subscribe,
subscribe subscribe.
त्यस्तोहरूलाई छुट पनि दिनुपर्छ मेलामा भनेर चाहिँ अब खाना रमाइलो गर्न आएको। मैले चाहिँ क्यामेरा अगाडि तेर्स्याएर चाहिँ अनि पछाडि भ्लगमा चाहिँ सबैजनाले घर परिवारले हेरिदिनु भयो, देखिदिनु भयो भने त मलाई अप्ठ्यारो पर्ला, नराम्रो लाग्ला। त्यसले गर्दाखेरि मैले त्यो चाहिँ देखाइनँ, यतै म यतैतिर आएँ फेरि अब त्यो एरिया पुरा नघुमिकन। यहाँ पनि भिडभाड त्यत्तिकै छ, पानीपुरी चटपटे, नानी बाबुहरूको उफ्रेर खेल्ने ठाउँ, सबैको आफ्नो आफ्नो एरिया छ। चटपटे पानीपुरी बेच्नेहरू एकतिर, जुलेबी मिठाई बेच्नेहरू एकतिर, यस्तै खेलाउनेहरू त सायद त्यो एरियामा पूर्वपट्टिको साइडबाट नकाटेर यतापट्टि राखेको होला। यतापट्टि बस्नलाई चाहिँ व्यवस्थित ठाउँ रहेछ। यहाँ पनि छन् यसरी डलहरू बनाएर चाहिँ बेच्न राख्नु भएको छ। साथीहरू मेलामा चाहिँ यस्तो गिरोह पनि घुसेको छ भनेर चाहिँ माइकिङ भइरहेको छ, जसले मोबाइल चोरिरहेको छ, पर्सहरू चोरिरहेको छ।
केटीहरू सामान हरायो भने हामीले पनि मान
धेरैजनाको चाहिँ मोबाइल हरायो, पर्स हरायो भन्दै त्यहाँ अगाडि
वापस गर्नुपर्छ।
जानुभएको छ कम्प्लेन गर्नलाई पुलिस कहाँ, र माइकिङबाट पनि भनिराखिएको छ फलानाको मोबाइल हरायो, पर्स हरायो भनेर। कृपया त्यस्तो काम कसैले पनि नगरिदिनु होला। एक दिनको रमाइलोको लागि जानुभएकोहरू फर्केर आउँदा मोबाइल हराउँदा, पर्स हराउँदा त्यो जतिको खल्लो र नरमाइलो फेरि कहिल्यै हुँदैन। मेला भन्ने बित्तिकै फेरि त्यही दिनको याद आउँछ। यस्तो काम नगरौँ साथीहरू, मेला घुमौँ। अघि म त्यहाँ देख्दै थिएँ पुलिसले खेदाउँदै पनि थिए, प्रहरी साथीहरू खेदाउँदै हुनुहुन्थ्यो चोर चोर भन्दै। मैले त्यो देखाउन खोजिनँ मैले। यस्तो चाहिँ गर्नु राम्रो होइन, उचित होइन। बाँकी मेला घुम्न आउनुभएको मेला घुम्नुहोस्, रमाइलो गर्नुहोस्। के भन्ने, वैशाख 1 गते मेरो मिसेसकै मोबाइल हरायो, राम्रो मोबाइल मेलाबाट। सुनवर्षी मेला घुम्न गएको म, मेरो मिसेस र बच्चा गएको थियौँ। सानो नानी, 7 महिनाको नानी, झोलामा हालेको मोबाइल चाहिँ अब कतिखेर झिकेर कुदायो कुदायो, एकैछिनमा झिकेको 5-7 मिनटमै, 5 मिनटमा थाहा भइहाल्यो। किन पर्स चाहिँ अब ब्याग चाहिँ अलिक हल्का भयो जस्तो लागेर हेर्दा मोबाइल छैन। त्यस्तै यहाँ पनि अघिदेखि माइकिङ भइरहेको छ, म सुनिरहेको छु मोबाइल हरायो, पर्स हरायो भनेर। साथै देख्नुहुन्छ उतापट्टि कति खुल्ला हरियाली ठाउँ छ, त्यहाँ बसेर खानेहरू। यतापट्टि चाहिँ
यहाँको भिड यति धेरै भिड छ
जाने एक साइडबाट, आउने एक साइडबाट,
यो मेलाको भिड सायदै मैले अहिलेसम्म यति ठुलो
अति नै भिड छ। त्यसले गर्दाखेरि बाटो अलिक साँघुरो, बाटो त अब सधैँको हिसाबले ठिकै होला, तर आजको दिनलाई बाटो साँघुरो भयो मेलाले गर्दा।
उतापट्टि साइडमा मालाहरू राखिएको छ।
यो विशेष गरी धिमाल जातिहरूको चाहिँ ढङढङे मेला भने पनि यहाँ चाहिँ अब नेपालमा त्यस्तो केही छैन। त्यसले गर्दाखेरि यो सबैजना, सबै जनजातिहरू, सबै नेपालीहरू, बाहुन, छेत्री, राई, लिम्बू, मगर, तामाङ त्यस्तो केही छैन। सबैजना मेला भनेपछि नेपाल मेला, नेपालको मेला। हेलो हेलो नानी, हेलो। नेपालको मेला, नेपालीको मेला, उत्सव। यहाँ यसरी मालाहरू, यी पोतेहरू झुन्ड्याएर बेच्न राख्नु भएको छ। यता पनि त्यस्तै छ, चस्मा छ यहाँ, यी 100 रुपियाँदेखि 400 सम्मको चस्माहरू। ए कति राम्रो चिटिक्क परेको फुलहरू छ। मेला हो नि, सबै थोक हुन्छ नि। तर मैले यत्तिका वर्षदेखि यो मेला चाहिँ मिस गरिरहेको छु। मेरो घरबाट त्यति टाढा पर्दैन, जम्मा 18 किलोमिटर 18 किलोमिटर मात्रै हो मेरो घरबाट। 18-20 किलोमिटर त अरू मेलाहरू पनि गइन्थ्यो भने यो मेला चाहिँ सायद थाहा नपऱ्यो होला, किनभने नर्मली मेला भनेको वैशाख 1 गते, 2 गते, 3 गते या वैशाखभर लाग्ने गर्छ भने यो चाहिँ अब वैशाख पनि सकिएर जेठ पनि सकिएर असारको 2 गते लाग्ने भएकोले गर्दाखेरि होला सायद थाहा नभएको मलाई।
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी रोजी 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी रोजी 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
यहाँहरूको
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी रोजी 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100
सर्भिस गर्न नसक्ने म दर्शक दीर्घाबाट आएको समय उहाँले माग्नु भएको छ। म यहाँलाई समय उपलब्ध गराउन नसक्ने यहाँलाई जानकारी गराउँदै अब भने म शुभकामना मन्तव्यलाई जोडिन चाहन्छु।
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा,
शुभकामना मन्तव्यको लागि हाम्रो आजका विशिष्ट पाहुना, विशिष्ट अतिथि प्रदेश सांसद माननीय नम्बरलाल धिमालज्यूलाई आफ्नो शुभकामना मन्तव्य छोटोमा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बेलुन कसरी? बेलुन कसरी?
माननीय नम्बरलाल धिमालज्यू।
बेलुन 50 रुपियाँ।
एउटा फेरि पनि मोबाइल, एउटा हाम्रो मैले अघिदेखि उद्घोष गरिसकेको छु, एउटा मोबाइल चोर्ने एउटा गिरोह जो छिरेको छ, हामीले अहिलेसम्म पत्ता लगाउन सकिरहेको छैनौँ। एकदमै हराइरहेको छ, चोरी भइरहेको छ। फेरि पनि गङ्गा कार्की बहिनी।
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी रोजी 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी रोजी 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा।
साथै देख्न सक्नुहुन्छ कति राम्रो राम्रो डलहरू राख्नु भएको छ। कसरी कसरी गोटाउने? 100 150 हेरी हेरी। ठुलो त महँगो होला। कति भन्नुभयो ठुलो? 500, 1800। साथै देख्न सक्नुहुन्छ यहाँ ठुल्ठुला डलहरू पनि राख्नु भएको छ मेलामा। ठुल्ठुला डलहरू। हजुरको पसल चाहिँ कहाँ छ? विराट चोक। तपाईँ विराट चोकबाट आउनुभएको अहिले? ए धन्यवाद। साथीहरू देख्न सक्नुहुन्छ यति ठुलो मेला चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। सायद त्यति धेरै मेला नघुमेर होला। मैले देखेको भनेको सुनबर्सी मेला, काँटा मेला थियो, तर यो 10 बिघेमा लाग्ने यो असार, हरेक वर्षको असार 3 गते लाग्ने मेला एकदम ठुलो, अति नै ठुलो। यति धेरै यहाँ हजारौँ त के भन्ने लगभग लाखौँका सङ्ख्यामा मान्छे हुनुहुन्छ होला मेला घुम्न आउनेहरू। र ठाउँै 10 बिघे, त्यसमा पनि वरिपरि यो माङ्लाबारेभन्दा करिब नयाँ माङ्लाबारेबाट करिब 1 किलोमिटर पश्चिममा लाग्ने यो मेला अत्याधिक ठुलो छ। यो एसियन हाइवेदेखि ठ्याक्कै उत्तरपट्टिको साइडमा नयाँ माङ्लाबारेबाट करिब 500 मिटर, 700 मिटर, 500 मिटर पश्चिमपट्टि एसियन हाइवेबाट अगाडिपट्टि छ यो मेला। अत्याधिक भिडभाड छ, गर्मी छ, त्यही पनि मेला एकदम उत्साहजनक छ, देख्न सक्नुहुन्छ कति भिडभाड छ भनेर। ट्राफिक साथीहरूलाई ट्राफिक व्यवस्थापन गर्न हम्मे हम्मे परिरहेको छ। एकदम ठुलो मेला, एकदम ठुलो व्यापक मेला। हाई हाई सब्सक्राइब। तपाईँलाई पनि भने उर्लाबारी नयाँ माङ्लाबारेबाट, सरी उर्लाबारी थापा चोकबाट 600 मिटर पश्चिम र नयाँ माङ्लाबारेबाट थोरै पूर्वपट्टि लगभग त्यही 500-600 मिटर पूर्वपट्टि एसियन हाइवेबाट उत्तरपट्टिको साइडमा लाग्ने यो 10 बिघा भन्ने ठाउँमा लाग्ने मेला अत्याधिक ठुलो मेला। अहिलेसम्म मैले यो 40 वर्षको उमेरमा यतिको मेला देखाएको थिइनँ।
साथी देख्न सक्नुहुन्छ यहाँनिर फ्रेस माछाहरू छ। यो सानो माछाहरू कसरी किलो अरे यो माछा?
300 रुपियाँ 300, 300, 300।
300 रुपियाँ किलो। किलोको 300।
300।
अनि यो चाहिँ?
त्यो 500।
अनि यो कुन माछा हो यो चाहिँ?
800 रुपियाँ केजी। गुवाली माछा काँडा
यो ग्वाली माछा भनेको यही हो?
हजुर।
पहिला पहिला खेतमा भेटिन्थ्यो अरे नि त्यो माछा है, अहिले त लोप भइसक्यो यो।
भेट्दैन, ऊपर मात्रै पाउँछ।
अहिले त लोप भइसक्यो है। तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथै देख्न सक्नुहुन्छ अति नै भिड छ यही एसियन हाइवे छोडेर तलपट्टिको साइडमा पनि त्यत्तिकै भिड। अझै पनि मेला घुम्न आउनेहरूको भिडभाड त्यत्तिकै देख्न सक्नुहुन्छ। मेलामा त्यस्तै भिड थियो भने जोस यो यतिको ठुलो मेला मैले अहिलेसम्म घुमेको थिइनँ। मेला एकदम ठुलो रहेछ। धिमाल जातिहरूको विशेष मेला देख्न सक्नुहुन्छ। अझै पनि मेलामा त्यत्तिकै मात्रामा मान्छेहरू आउँदै हुनुहुन्छ। Santo Daily Vlogs, Santo Daily Vlogs. यहाँ भ्लगको नाम के भनेर सोध्दै हुनुहुन्छ अगाडि बहिनीहरूले।
दुईटा त गइगयो त, दुईटा त गयो त नि।
यतापट्टि मसँग अलिक पछाडि हिँड्न, यतापट्टि मसँग नवीन भाइ छ। हामी मेला घुम्न आएको। मेलामा के किन्ने अरे केटा?
मेलामा यो बनाउने
बनाउने होइन, घमौरा मार्ने।
घमौरा मार्नु पर्यो।
मेलामा चाहिँ घमौरा मार्ने।
मेला चाहिँ मैले एक देखेको अहिलेसम्म देखेको मेला सबैभन्दा ठुलो मेला।
मैले त मेरो जीवनकालमै देखेको ठुलो मेला, यति ठुलो मेला चाहिँ म घुमेको थिइनँ।
ठुलो मेला
साँच्चै भनेको अन्तिम मेला है।
अन्तिम मेला, अन्तिम
देख्न सक्नुहुन्छ अझै पनि मान्छेहरू त्यत्तिकै आइरहनु भएको छ। यहाँ एकजना हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो अन्तिम मेला भनेर। अत्याधिक ठुलो मेला, उर्लाबारीको मङ्गलाबारेदेखि त्यो मेला लाग्ने ठाउँ लगभग 600 मिटर होला, त्यो थापा चोकदेखि भनौँ न। मान्छेको भिड त्यत्तिकै छ। साइडमा गाडीहरू, जहाँ गाडीहरू पार्किङ गरेर राखिएको, बाइक
केटाहरू पुरै चिन्छ।
बच्चाहरू।
विदेशी हो नि उहाँ त। ब्लगरको पनि राम्रो छ
हेलो हेलो भाइ, अनि मेलामा
आइयो त है। कतिखेर आउनुभएको?
हामी त अघि आएको नि,
भ्लग हान्नुहुँदै थियो,
चलिरहेको छ मेरो त।
घुम्नु भएको?
कहाँ कहाँको साथीहरू, धेरै धेरै टाढाको साथीहरू भेटिनुहुन्छ जोस मेलामा। मेलामा ठाउँ पर्याप्त नभएर होला सायद यहाँसम्मै यसरी जिलेबीहरू मिठाईहरू बेच्न बस्नु भएको छ। देख्न सक्नुहुन्छ साथीहरू, आफै अन्दाजा लाउन सक्नुहुन्छ मेला कत्रो ठुलो होला भनेर। पुरै ट्राफिकको चाहिँ ट्राफिक प्रहरी साथीहरूलाई हम्मे हम्मे भएको छ ट्राफिक व्यवस्थापन गर्नको लागि। त्यति ठुलो मेला छ यहाँ। म चाहिँ अहिले मेलाबाट फर्किँदैछु, थापा चोकतिर जाँदैछु। मैले बाइक अगाडि राखेको छु अलिक पर, त्यही भएर बाइक लिनलाई जाँदैछु। साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नु होला, ताकि म तपाईँहरूलाई thank you भन्न सकौँ र यस्तै यस्तै मेलाका भिडियोहरू, बजारका भिडियोहरू, मोटो भ्लगहरू साथ अर्को भिडियोमा भेट्ने बाचासहित यो भिडियोबाट म बिदा माग्न चाहेँ। Thank you for watching.